भारतीय प्रधानमन्त्री मोदीलाई जब उहाँ प्रधानमन्त्री हुनुभयो इन्डियामा, दिल्लीमा आउनुभयो गुजरातबाट, पहिलोचोटि भेट्ने नेपाली नेताहरूमा त तपाईँ नै हुनुहुन्थ्यो नि त, होइन?
हो, म नै हो सबभन्दा पहिला, हो सबभन्दा पहिला म नै भेटेको हो त।
फोटो हामीले देखेको थियौँ। कसरी त्यत्रो अवसर पाउनुभयो तपाईँले?
होइन मेरो के भने दोस्ती त्यहाँ थियो राम माधवजीसँग।
किन प्राथमिकता पाउनुभयो?
राम माधवजी तत्कालीन पार्टीको महासचिव पनि हुनुहुन्थ्यो, उहाँले नै त्यो मिटिङ एरेन्ज गर्नुभएको थियो र उहाँ नेपालको बारेमा धेरै कन्सर्न पनि थियो।
ए
सुरु सुरुमा प्रधानमन्त्री हुँदाखेरि नेपालको बारेमा उहाँको धेरै कन्सर्न थियो, जो प्रधानमन्त्री लेभलमा कमै हुन्छ। दोस्रो कुरा तपाईँलाई बताउँछु, म त्यही भेटको बेलामा त्यसको 2 दिनपछि मैले भेटेको थिएँ सुषमा स्वराजलाई पनि,
ए विदेश मन्त्री हुनुहुन्थ्यो।
विदेश मन्त्री हुनुहुन्थ्यो परराष्ट्र मन्त्रालयमा। अनि प्रधानमन्त्रीसँग मेरो भेट भएको थियो निवासमा, 7 रेसकोर्स भन्छ त्यसलाई, र परराष्ट्र मन्त्रीसँग भेट भएको थियो परराष्ट्र मन्त्रालयमा। त्यो नयाँ भवन छ, त्यो साउथ ब्लक होइन, नयाँ बिल्डिङ बनाएको छ, त्यसलाई जवाहर भवन सायद भन्छ। अनि त्यसमा भेट भएको थियो 1 घन्टा 25 मिनट।
ए
त्यसमा 45 मिनट उहाँ हिन्दूकै कुरा गर्नुभएको थियो कि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ, नेपालको विकासको लागि सबैको लागि वर्ल्डमा एउटा मात्र हिन्दू राष्ट्र थियो, त्यसलाई किन धर्मनिरपेक्ष बन्यो, सबै कन्सर्न उहाँको हिन्दू राष्ट्रप्रति कन्सर्न थियो।
ए के भन्नुभएको थियो? अनि प्रधानमन्त्री मोदी
प्रधानमन्त्री त्यसमा केही पनि बोल्नु भएन।
कति बेर भेट भएको थियो तपाईँको? कति बेर भएको ए हो र?
प्रधानमन्त्रीसँग पनि 45 मिनट जति भेट भएको थियो।
त्यो 45 मिनटमा धेरै कुराकानी पो हुन्छ त, के भयो त त्यस्तो?
त्यो धेरै कारण उहाँ होइन, उहाँ त्यो बेला नेपाल आउने इच्छुक हुनुहुन्थ्यो, नेपाल आउनु पनि भयो, पशुपतिनाथको दर्शन गर्ने नेपाललाई कसरी भने उहाँले मसँग सोध्नु पनि, मैले उहाँले डाटा पनि दिएको थिएँ कि भारतको पोलिसीमा कहिले पनि प्रायोरिटी छैन, किनकि मेरी साथी एउटा जोइन्ट सेक्रेटरी थियो एड डिभिजनको, माने जो भारतले ग्रान्ट दिन्छ नि विभिन्न देशलाई, मसँग मैले डाटा लिएर गएको थिएँ।
ए
त्यो बेला 14को कुरा गर्दैछु, अफगानिस्तानलाई 3000 करोड आइसी ग्रान्टमा जान्थ्यो, भुटानलाई 1500 करोड र नेपाललाई अब सायद 200 करोड, 250-300 करोडको हाराहारीमा।
त्यसरी हेर्दाखेरि नेपाल उनीहरूले सहयोग गर्ने प्राथमिकता नै होइन।
प्रायोरिटीमा थिएन, ग्रान्टको कुरा गर्दैछु, त्यो स्कलरसिप यिनीहरूको कुरा गरेँ। त्यसैबाट बुझिन्छ नेपाल कति प्रायोरिटीमा। यो कुरा मैले प्रधानमन्त्रीसँग अगाडि भनेको थिएँ कि तपाईँले यो दोस्रो कुरा के भने तपाईँको बोर्डरको त हजारौँ हजार करोड सिक्युरिटीको पैसा बचिरहेछ नेपाल बोर्डर कारणले, त्यसलाई त अलिकति यो बोर्डर एरिया पनि डेभलप छैन। भारतको पनि नेपालको एउटा ट्रेजेडी के हो भने जुन नेपालको बोर्डरसँग जोडियो कि बिहार, युपी, पश्चिम बङ्गाल, त्यो पनि डेभलप
अब त अलिकति हुन थालेको जस्तो देखिन्छ।
छैन, अहिले पनि त्यति छैन, अहिले पनि बोर्डर एरियामा त्यति डेभलपमेन्ट छैन। तपाईँले गोरखपुर, देवरिया, बलिया, गोपालगञ्ज, सिवान, सीतामढी, मोतिहारी, मुजफ्फरपुर, अररियादेखि लिएर म सबै बोर्डर एरिया घुमेको पनि छु, त्यस कारण बताउँछु। अहिले पनि त्यो लेभलको जुन लेभलको एजुकेसनको, हेल्थ इन्फ्रास्ट्रक्चरको, इभन रोडको इन्फ्रास्ट्रक्चरको, कनेक्टिभिटीको जति हुनुपर्ने छैन। त्यो कुरा पनि मैले उठाएको थिएँ।